नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ we star Asia channel. आज पनि हामीहरू नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ र आज चाहिँ हामीहरू यहाँनिर बर्माखेलमा यो कपडा सिलाउने टेलरमा छौँ। यहाँ चाहिँ विभिन्न डिजाइनका ज्याकेटदेखि लिएर सबै ट्र्याक सुटहरू पनि बन्ने ठाउँ हो। एकदमै स्पेसल राम्रो बनाउनुहुन्छ यहाँ दाजुले र उहाँसँग आज केही कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। हुन्छ दाइ, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ है।
मेरो नाम चाहिँ हिमाल लिङथेप।
हजुर, बस्नुहुने एड्रेस?
म बस्ने चाहिँ यहीँ हो, बर्माखेल हो।
हजुर। अनि यो टेलरिङ यो अहिले हजुरले गर्नुभएको काम होइन, हजुरले गर्न थाल्नुभएको चाहिँ कति वर्ष अर्थात् महिना भयो हजुरले सुरु गर्नु?
मैले यो काम सुरु गरेको चाहिँ अब काम सिकेको त अब धेरै नै भइसक्यो। सिलाइ काम चाहिँ पसल चाहिँ अब भर्खर भर्खरै हो, तपाईँको 2-3 वर्ष जति भयो।
हजुर, हजुरले यो कता कहाँ सिक्नुभयो? नेपालमै सिक्नुभयो कि बाहिर कतै गएर सिक्नुभयो?
त्यही नेपालमै सिकेको हो। यस्तै धेरै ठाउँ काम चाहिँ गऱ्यो, काम गर्दा गर्दै विदेश गएँ। विदेश 20 महिना जति बसेर अनि अहिले चाहिँ अब विदेशबाट आएर अहिले 2-3 वर्ष भयो, आफै गरिरहेको छु।
हजुर हजुर। ए जे होस्, हजुरले पहिला अन्त पनि सिक्नुभयो होइन, आफै गरेर सिक्नुभयो होइन त?
हजुर हजुर।
हजुर। अनि कस्तो लाग्छ तपाईँलाई यो काम गर्दाखेरि? हजुरलाई अनुभव कस्तो छ? रमाइलो छ कि बोरिङ छ कि?
काम अब आफूले गर्दाखेरि त अब ठिकै हो, त्यही हो। कहिलेकाहीँ अब एक्लै अब काम गर्ने स्टाफहरू छैनन्, एक्लै छु। कहिलेकाहीँ चाहिँ अब साह्रो अप्ठ्यारो त पर्छ नै, त्यही पनि अब गरिरहेको छौँ।
हजुर। अनि यहाँ हजुरको यो पसलमा, यहाँ टेलरमा चाहिँ मेन बन्ने आइटमहरू चाहिँ के के आइटमहरू बन्छ यहाँ चाहिँ?
मैले यहाँ बनाउने भनेको चाहिँ तपाईँको ट्र्याक, डाउन ज्याकेटहरू, सिल्कन ज्याकेटहरू बनाउँछु।
हजुर। अनि कसैलाई अब कुनै मान्छे व्यक्तिलाई होइन, हाम्रो भ्युवर्सहरूलाई चाहिँ हजुरलाई यहाँनिर अब कुनै डिजाइनको कपडा बनाउनु पऱ्यो, ज्याकेट सिलाउनु पऱ्यो, मलाई यस्तो डिजाइनको चाहियो भने डिजाइन देखायो भने चाहिँ हजुरले त्यो बनाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर। सकिन्छ।
हजुर।
हजुर
जे होस् हजुरलाई सम्पर्क गरेर गर्न सक्नुहुन्छ होइन त?
हजुर, सकिन्छ। हजुर सकिन्छ।
हजुर, यो ठाउँ लोकेसन पनि थोरै स्पष्ट भनिदिनुहुन्छ?
लोकेसन तपाईँको यो ठ्याक्क बर्मखेलबाट 500 मिटर अलिकति भित्र यो गालफेदी जाने बाटो, ठ्याक्कै रेडिसन स्कुलको अगाडिपट्टि।
हजुर। अनि यो हजुर यो यसबाहेक अरू पेसामा पनि त्यस्तो आबद्ध हुनुहुन्छ?
अहिले त छैन। म चाहिँ अब यो पेसा नै अब गरेको भनेको अब काम 2-3 वर्ष जति भयो।
हजुर।
हजुर। अरू अरू पेसा 2-3 वर्ष भयो।
ए 2-3 वर्ष। हजुर हजुर। यसबाहेक हजुरसँग कुनै सिप त्यस्तो छ त, नयाँ सिप?
यसबाहेक अरू चाहिँ छैन।
ए हजुर।
हजुर।
अनि जे होस् हजुरको पहाड जन्मथलो नै काठमाडौँ हो कि अन्तै कतै?
मेरो जन्मथलो चाहिँ तपाईँको सुनसरी हो, तरहरा।
हजुर
अनि अहिले अब यहाँ चाहिँ अब भनौँ न काठमाडौँ पनि धेरै बसियो।
हजुर। अनि यो यस्तै काम गर्नु पऱ्यो कसैलाई होइन, हजुरको जस्तै यस्तो सिम्पल थोरै सामान राखेर पसल गर्नु पऱ्यो भने यति पसल गर्नलाई कति जति लगानी गऱ्यो भने गर्न सकिन्छ?
लगानी अब पसल अब तपाईँको थोरैबाट पनि गर्न सकिन्छ, त्यही 3 लाख,
हजुर, थोरैमा 3 लाख।
थोरैमा 3 लाख त चाहिन्छ नै। तपाईँको अब मिसिन कपडा यताउति गर्दा ओर्दा सुरुमा त्यति लाग्ला, पछि बिस्तारै अब लगानी अनुसार गर्दै बढाउँदै गयो भने हुन्छ, गर्न सकिन्छ।
हजुर। अनि हजुरलाई यो काममा फ्यामिली सपोर्ट कस्तो छ, परिवारबाट सपोर्टहरू?
सपोर्ट छ, सबैको छन्।
हजुर, कतिजना हुन्छ परिवारमा?
परिवारमा अहिले यहाँ चाहिँ अब श्रीमती छोराछोरी गरेर हामी अहिले 5 जना छौँ।
हजुर।
हजुर।
ए जो सबै सपोर्ट छ, राम्रो सपोर्ट छ परिवारमा।
ठिकै छ।
ए यो यहाँ पसलमा हजुर मात्र गर्नुहुन्छ यो काम, परिवारबाट पनि आएर यहाँ सहयोग गरिदिनुहुन्छ हजुरलाई?
अहिले चाहिँ अब म गरिरहेको छु। अब यसो काम परेको बेला यसो श्रीमती पनि मिसेस पनि अहिले कहिलेकाहीँ यताउति गर्नुहुन्छ।
हजुर।
हजुर।
ए अनि कस्तो छ अनि हजुरलाई यहाँनिर अब 3 वर्ष भइसक्नु भएछ हजुरले यो काममा व्यवसायमा लाग्नुभएको, अनि जे होस् आम्दानीहरू कस्तो, कति महिनामा कतिसम्म कमाउन सकिन्छ यो कामबाट?
अब काम यो कामबाट त ठिकै छ।
अहिले तपाईँको त्यही अब लगानी अनुसार चाहिँ हुन्छ तपाईँको लगानी अनि मेहनत चाहिँ गर्नुपर्छ।
हजुर, यति नै भन्न मिल्छ अहिले हाम्रो भ्युवर्सहरूलाई?
यति नै भन्दा पनि अब लगानी अनुसार हुने हो।
थोरैमा मिनिमम र म्याक्सिमममा यतिसम्म, थोरैमा यति धेरैमा यति भन्ने हुन्छ नि।
अहिले अब ठिकै छ। तपाईँको अहिले चाहिँ त्यस्तो उयो केही उयो छैन, त्यही पनि
हजुर
1 लाखसम्म चाहिँ हुन्छ कि त्यति हुन्छ, ठिकै छ।
हजुर हजुर। ए अनि कोही अब हाम्रो भ्युवर्सहरूमध्ये अब हजुर जस्तै यस्तै व्यवसाय गर्न चाहनुहुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर, अब काम ठिकै छ, जानेर अब यसो आउनुभयो होइन, लगानी त चाहिन्छ नै, लगानी अनुसार तपाईँको हुन्छ, राम्रो छ व्यवसाय गर्न जान्यो भने सिप आफूसँग सिप भयो भने गर्न सक्यो भने हुन्छ।
हजुर। अनि यहाँ कोही व्यक्ति अब सिक्न म चाहन्छु तपाईँकोमा भनेर कोही आउनु भयो भने हजुरले सिकाउनुहुन्छ त?
अब सिक्नको लागि चाहिँ अहिले कस्तो भने अब मिसिन त छन त छ, अनि तपाईँलाई अहिले फेरि अब म एक्लै छु, स्टाफहरू नभएको कारणले अलि म गाह्रो चाहिँ गाह्रै हुन्छ।
हजुर, स्टाफ पाउनुभयो भने लाउनुहुन्छ?
स्टाफ अब जानेको काम जानेको छ भने त राख्ने चाहिँ मेरो उयो सोचै हो।
हजुर
अहिले चाहिँ अब स्टाफहरू अब तपाईँको यो अलिक गाउँ जस्तै भएर पनि हो, मान्छे अहिले अब त्यति पाइँदैन।
हजुर। बाहिरबाट हजुरलाई अब यो यहाँनिर यस्तो ज्याकेटहरू अब अर्डर लिनु पऱ्यो भने सकिन्छ बाहिरबाट नि, भ्यालीबाट, काठमाडौँबाट?
अर्डर लिन अब सक्नु त सकिन्छ, तर अब दुई तिनजना स्टाफ चाहिँ चाहिन्छ नै, एक्लैले अलिक गाह्रै हुन्छ, किनकि अब यहीँको अर्डर अब एक्लैले अलिक उ भइरहेछ होइन, स्टाफ चाहिँ अब बाहिर अर्डर लिनलाई चाहिँ अहिले स्टाफ चाहिँ राख्नै पर्ने हुन्छ।
हजुर हजुर हजुर। हुन्छ, समय दिनुभयो, धन्यवाद है।
हजुर
जे होस् अब यहाँनिर व्यवसाय गर्दै हुनुहुन्छ, एकदम राम्रो होस् हजुरको।
हजुर
जे होस् हाम्रो भ्युवर्सहरूमध्ये पनि हजुरहरूलाई पनि एकदम राम्रो राम्रो डिजाइनको ज्याकेटहरू, ट्र्याकहरू सिलाउनु पर्ने छ भने यहाँनिर हजुरहरूको चोइस अनुसार, अर्डर अनुसार सबै बन्छ है। खबर गर्नु, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
हजुर
र अब अन्तिम अन्तिममा छौँ, हजुरको नम्बर पनि थोरै जानकारी दिनुहुन्छ?
हजुर, मेरो नम्बर चाहिँ अहिले
हजुर
9823032881। हजुर
हजुर, धन्यवाद। हजुरलाई यहाँ हेरिरहनु हुनेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब तपाईँहरू पनि यहीँ नजिकै कहीँ होइन कतैबाट यसो हेरिराख्नु भएको छ भने आउनुहोस् होइन, आएर यसो बुझ्नुहोस्। यहाँ चाहिँ अब तपाईँको ट्राउजर, ज्याकेटहरू, सिलिकन ज्याकेट, डाउन ज्याकेटहरू सिजन सिजन अनुसारको बनाइन्छ।
हजुर
हजुरलाई यसो आएर नजिकै यता आए पऱ्यो भने आउँदा हुन्छ।
हजुर। अब हजुर मार्फत नै हामी यहाँ तपाईँले सिलाउनु भएको कपडाहरू पनि हेर्दै होइन कति प्राइस छ त्यस विषयमा पनि थोरै बुझाउन त होइन हुँदैन?
हजुर हजुर हजुर, ए हुन्छ।
हजुर हुन्छ, आउनुहोस् न। ल साथीहरू, अब हामी उहाँ दाइले सिलाउनु भएको कपडाहरू हजुरलाई देखाउन गइरहेको छु र हजुरहरूलाई अर्डर अनुसार पनि यहाँ बनाउनुहुन्छ। र कहाँबाट सुरु गरौँ हामी?
हजुर, यहाँ अब यो चाहिँ यो त
भन्नुहोस् न, कपडाको बारेमा पनि भन्नु होला, प्राइस पनि।
कपडा पनि मलाई खास त्यति थाहा हुन्न। अनि यो चाहिँ तपाईँको हाफ प्यान्ट, यसको चाहिँ 500 रुपियाँ।
हजुर यो हजुर हजुर 500 फिक्स हो कि यसमा केही मिलाउनुहुन्छ?
हजुर, 500 हो। यो चाहिँ अलि फिक्स नै छ यो।
हजुर हजुर।
हजुर,
डेलिभरी छ?
डेलिभरी अहिले छैन, स्टाफहरू नभएको कारणले अब एक्लै अलिक गाह्रो गाह्रै नै हुन्छ, त्यही भएर।
ए हजुर हजुर। जे होस् यो लस्कारै भएको सबै एउटै हो प्राइस?
हजुर, यो चाहिँ 500। यिनीहरू तपाईँको लेदर ज्याकेटहरू सकिन्छ।
लेदरको ज्याकेट पनि बनाउनु पऱ्यो भने सकिन्छ, कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर हजुर।
ए हजुर हजुर।
अनि तपाईँको यो ज्याकेट यो तपाईँको 1000 पर्छ यो, त्यस्तै छ 1000, 800, 900 छ।
यता हजुर हजुर
अनि तपाईँको यता 700 यो।
हजुर। यो हजुर आफैले सिलाउनु भएको?
सबै आफैले सिलाएको हो।
हजुर हजुर, एकदम राम्रो राम्रो डिजाइनको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। खरिद गर्न चाहनुहुने सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ। मैले नम्बर स्क्रिनमा राखिदिएको छु। यहाँनिर हाम्रो दाईको पसल अब यो हजुर यो बर्माखेल चोकदेखि अलिकति भित्र गागलफेदी जाने बाटोदेखि यहाँनिर ठ्याक्कै उताबाट आउँदा बर्माखेलबाट आउँदाखेरि राइट साइडमा हाम्रो दाईको पसल छ। हजुरहरू सम्पर्क गरेर आउन सक्नुहुन्छ र विभिन्न डिजाइनका तपाईँ ज्याकेटहरूदेखि लिएर ट्राउजर सबै यहाँ सिलाइन्छ। हजुरहरूले खबर गरेर आउन सक्नुहुन्छ। हुन्छ दाई, हजुरले समय दिनुभयो, धन्यवाद। र हाम्रो यदि भ्युवर्सहरूले अर्डर गर्नुभयो भने हजुरले जस त्यो अर्डर अनुसार गरिदिनु सक्नुहुन्छ होइन त?
गर्छौँ।
हुन्छ, भिडियो अन्त्यसम्म हेरिदिनु भयो, धन्यवाद। र यस्तै नयाँ भिडियो ल्याउने बाचाको साथ अहिले बिदा हुन्छु, धन्यवाद।